Everybody, this is me Sanjeev slash blank window. Welcome to my channel. तपाईहरु सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि एकदम ठिकठाक छ। आज स्याटरडेको दिन परेको छ, दिन एकदम रमाइलो छ, एकदम घरमा हुनुहुन्छ होला सबै। तपाईहरु सम्पूर्णलाई एकदमै म रमाउनुहोस्, खुसी हुनुहोस् भन्न चाहन्छु। र आज खासमा चाहिँ म एउटा भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ स्पेसली सोसल मिडियाको कति पावर हुन्छ मान्छेको जीवनमा भन्ने कुराहरू म तपाईहरुलाई एकदमै ज्वलन्त उदाहरणसहित म तपाईहरुलाई यहाँ आज यो भिडियो प्रस्तुत गर्नेछु। होप सो तपाईहरुलाई राम्रो लाग्छ र कति मान्छेहरू तपाईहरु एकदमै मोटिभेट पनि हुन सक्नुहुन्छ यो भिडियोबाट। र तपाईहरुलाई आफूमा भएको ट्यालेन्ट छ भने देखाउनुपर्छ भन्ने खालको मोटिभेट पनि अवश्य पनि तपाईहरुलाई एकदमै त्यो भित्रबाट मनबाटै आउन सक्छ। र तपाईहरुको यदि ट्यालेन्ट छ भने कहीँ नै कहीँ कतैबाट चाहिँ त्यो बाहिर निस्किन्छ। यदि तपाईको थ्रुबाट नभइकन पनि अरू अरू विभिन्न तरिकाका मान्छेहरू हाम्रो जीवनमा आइपर्छन् हैन। भगवानले जसलाई पनि एकचोटि चान्स दिएका हुन्छन् हैन, त्यो बेला चाहिँ ग्र्याब गर्न सक्यो भने चाहिँ एकदमै त्यसले जिन्दगीलाई जमिनबाट आसमानमा, आसमान भन्छ नि, आकाशमा पुर्याउन एकदमै कति पनि बेर लाग्दैन। र यो खासमा आज मैले भन्न गइरहेको विषय नै यस्तै खालको छ। सोसल मिडियाले जुन मान्छेमा पार्ने असर छ, जुन मान्छेलाई एक ठाउँबाट अर्को ठाउँमा एकदमै पुर्याइदिने हुन्छ नि, यो त्यस्तो जसमा ट्यालेन्ट भएको मान्छेहरू त्यो कहीँ कतै गएर पनि दुःख पाउँदैन। त्यसको एउटा सर्टेन टाइममा उसको एउटा टाइम आउँछ, त्यो टाइममा उसले चाहिँ त्यो ग्र्याब गर्न सक्यो र या अरू कसैको थ्रुबाट उसलाई देखाइयो भने त्यो पक्का पनि एकदमै आकाशमा पुग्छ, जमिनबाट आसमानमा हैन। र यो विषय चाहिँ खास मैले यो फेसबुकबाटै नै लिएको थिएँ। यो विषय चाहिँ खास अनि इन्डियाको थियो। इन्डियामा एउटा नारी भनौँ न, एउटा आमा जस्तो मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँको गलामा यति राम्रो त्यो छ कि त्यो भगवान्ले दिएको हुन्छ नि गलामा त्यो वरदान हो, त्यस्तो खालको वरदान थियो। र उहाँलाई अब त्यस्तो खालको कसैले चिनेका थिएनन्, जानेका थिएनन्। एउटा रेलवे स्टेसनमा माग्ने खाने त्यस्तो खालको उहाँको त्यस्तो थियो। र यसै क्रममा उहाँले एउटा लता मङ्गेशकरको गीत गाउनुभयो होइन, एकदमै त्यो लता मङ्गेशकरको गीत गाएपछि चाहिँ उहाँको स्वरमा सेम टु सेम लता मङ्गेशकरकै स्वर आयो। त्यसपछि चाहिँ कसैले खिचिदिए त्यो भिडियो र फेसबुकमा हालिदिए। हालिदिएपछि चाहिँ त्यो भिडियो चाहिँ यति धेरै भाइरल भइदियो, यति धेरै भाइरल भइदियो कि होइन, त्यसले गर्दाखेरि मान्छेमा धेरै मान्छेहरूले चिने उहाँलाई होइन। चिनिसकेपछि चाहिँ उहाँको खोजी भयो होइन। उहाँलाई चाहिँ एउटा धेरै मान्छेले खोज्न थालेपछि त उहाँको क्रेज बढ्छ होइन, त्यस्तो भयो। र म यो भिडियो तपाईँहरूलाई पहिला यो रेलवे स्टेसनमा उहाँले लता मङ्गेशकरको स्वरमा गाएको गीत चाहिँ म तपाईँलाई देखाउँछु, त्यसपछि यसको बारेमा कुरा गरौँला होइन। पहिले यो भिडियो हेर्नुहोस् होइन।
एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है, मौजों की रवानी है, जिंदगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। एक प्यार का नगमा है। ला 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 ला, कुछ खो कर पाना है, कुछ पाकर खोना है।
जस्तो कि तपाईँले अनुमान लगाउन सकिहाल्नुभयो होइन, यो भिडियोमा उहाँले गाएको गीत र लता मङ्गेशकरले गाएको गीतमा सेम टु सेम त्यस्तो खालको हुन्छ होइन, त्यस्तो खालको सुनिन्छ, एकदमै सेम टु सेम। यो भिडियो चाहिँ अनि त्यसपछि फेसबुकमा कसैले हालिदियो, त्यसपछि एकदम मिलियन भ्यू आउन थाले, एकदम मिलियन भ्यू आउन थाले। अनि त्यसपछि विभिन्न सोसल मिडियाहरू हुन्छ, इन्स्टाग्राम भयो, फेसबुक भइहाल्यो, टिकटक अनि युट्युबमा सहित आउन थालेपछि चाहिँ उहाँको क्रेज अझै बढ्न थाल्यो।
र त्यसपछि उहाँका विभिन्न थरीका फोटोहरू आउन थाले, उहाँलाई मेकअप गराएका फोटोहरू आउन थाले, उहाँको त्यो आउटलुकै एकदमै चेन्ज भएको आयो क्या, एकदम चेन्ज भयो होइन। अहिले चाहिँ एकदम राम्रो हुँदै गयो, राम्रो हुँदै गएपछि चाहिँ अहिले भर्खरै चाहिँ अहिले एउटा भिडियो फेरि उहाँको एकदमै लिक भइरहेछ होइन, जुन भिडियो चाहिँ हिमेश रेशमियासँग उहाँले गाउनुभएको छ, त्यो तेरी मेरी कहानी भन्ने खालको त्यो यस्तो दामी टोनमा गाउनुभएको छ। त्यो गीत चाहिँ म तपाईँहरूलाई फर्स्टमा देखाउँछु, अनि त्यसपछि चाहिँ फेरि कुरा गरौँला। ओके,
तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी, तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी।
यो गीत सुन्दाखेरि मेरो हुन्छ नि यो कस्तो भयो कि होइन, यति राम्रो कि यति मजा आयो कि त्यो गीत सुन्दाखेरि। थोरै आयो ट्रेलर होइन, ट्रेलर आएको, त्यही पनि यो अफिसियल ट्रेलर आएको छैन, त्यत्तिकै यो कसैले सानो भिडियो बनाएर हालेको थियो। तर यति राम्रो स्वरमा गाउँदाखेरि र त्यो स्वर यति क्याची खालको कि होइन, त्यस्तो सुन्दाखेरि यति रमाइलो, यति मजा आयो, यति आनन्द होइन, त्यस्तो खालको फिलिङ्स सबैलाई आयो। त्यसपछि झन् एकदमै मान्छे कति कहाँ पुग्यो के, मान्छे कहाँ थियो, सडकमा थियो, सडकबाट उठेर सिधै सिधै कहाँ पुग्यो त्यो अनुमान लगाउन सक्नुहुन्छ तपाईँले। सोसल मिडियाको पावर यति धेरै ठुलो हुन्छ, तपाईँहरूले राम्रोसँग युज गर्नुभयो भने कुराहरू यहाँबाट पनि प्रष्ट हुन्छ। र सोसल मिडियाले मान्छेलाई जमिनबाट आकाशमा पुर्याउन कति नै बेर लाग्दैन यदि मान्छेमा ट्यालेन्ट छ भने। र यो ट्यालेन्ट चाहिँ तपाईँहरूमा पनि हुनसक्छ होइन, जोसुकैमा पनि एउटा ट्यालेन्ट हुनसक्छ। तपाईँले आफ्नो ट्यालेन्टहरू कहीँ न कहीँ देखाउनुहोस् होइन, म चाहन्छु यस्तो देखाउनुहोस्, तपाईँमा गाउन आउँछ भने गाउनुहोस्, नाच्न आउँछ भने नाच्नुहोस् होइन, तपाईँलाई हँसाउन आउँछ भने नि हँसाउनुहोस्। र तपाईँमा जे ट्यालेन्ट छ त्यो कुराहरू सोसल मिडियामा हाल्नुहोस्। एउटा हुन्छ नि त, केही हालेर ल ठिकै छ हालिराख्नुहोस् न होइन, के फरक पर्छ, तपाईँहरूको केही पनि जाने होइन, फ्री त हो नि होइन, फ्री हुन्छ सबै कुराहरू। यदि तपाईँको राम्रो कसैले मान्यो भने तपाईँको अडियन्स अटोमेटिकली बढ्न थाल्छ। र सोसल मिडियाको राम्रोसँग प्रयोग गर्नुहोस् भन्न म चाहन्छु होइन। कोही मान्छे पनि सिधै मान्छे एकदम ठुलो भएर जन्मिँदैन होइन, आफ्नो कर्मले गर्ने कुराहरू हुन्छन्, आफूले त्यो आफूमा भएको ट्यालेन्ट्स कहिलेकाहीँ आफैले चिन्न नसकिने खालको हुन्छ र कसैले चिन्न नसकेपछि त्यत्तिकै लस्ट भएर जान्छ, त्यत्तिकै लस भएर जान्छ। त्यही भएर आफूमा भएको ट्यालेन्ट्स यदि म यो गर्न सक्छु है, I have to do now भन्ने खालको त्यो तपाईँहरूलाई त्यस्तो फिलिङ्स आउँछ भने प्लिज तपाईँले आजैबाट सुरु गर्नुहोस्। तपाईँलाई एकदम मोटिभेसन हुन्छ यो भिडियोले। तपाईँहरूले उहाँको यो मैले तपाईँलाई यो जुन लेडीको कुरा गरेँ यो मोटिभेसनै होस् भन्ने चाहेर यो भिडियो बनाएको हो। सायद तपाईँहरूलाई यो भिडियोले एकदमै हेल्प पनि गर्छ होला, जसलाई म केही गर्न सक्दिनँ, म केही गर्न नसक्ने, म केही हुन सक्दिनँ भन्ने खालको त्यस्तो फिलिङ्स नभओस् भन्ने नभओस् भन्ने मैले सोचेर नि यो भिडियो तपाईँहरू माझमा ल्याएको हो। र तपाईँहरूलाई चाहिँ एकदम मोटिभेट हुन्छ नि जस्तो लागिरहेछ होइन। मान्छेहरू कति धेरै यत्तिकै आफ्नो ट्यालेन्टहरू, आफ्नो त्यो कलाहरूलाई चिन्न नसकेर नै मान्छेहरू त्यत्तिकै डिप्रेसनमा गइरहेका हुन्छन्। कतिले म केही गर्न नसक्ने खालको भएँ भन्ने खालको हुनसक्छ। प्लिज आफ्नो ट्यालेन्टहरू जहाँ जे छ जसरी हुन्छ सोसल मिडियामा हाल्नुहोस्। म यही नै तपाईँलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई चाहिँ यो भिडियोले साँच्चै नै मोटिभेट गर्छ नै जस्तो फिल भएको छ मलाई। अहिले चाहिँ यस्तो फिल भइरहेछ, म अटोमेटिकली आफै पनि एकदम मोटिभेट भइरहेको छु। र होप सो तपाईँहरूलाई यो भिडियोले धेरै नै सहयोग गर्छ। र thank you so much, मेरो भिडियो हेरिदिनु भएको छ, एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई यो भिडियोबाट एकदमै बिदा हुन चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा पक्का पनि म आउने नै छु। त्यतिन्जेलको लागि चाहिँ नमस्ते, bye bye and love you all.